अहिले हामी कहाँनिर आइसकेछौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 घट्टे पाखा भन्ने ठाउँमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको कामहरू तीव्र गतिमा अगाडि बढाइएका छन्, जहाँनिर 82 मिटर अग्ला पिलरहरू बनाएर त्यहाँनिर गगनचुम्बी पुलहरू निर्माण गरिँदैछ, जहाँनिर पहाडहरूलाई सुरुङ बनाएर त्यहाँनिर फास्ट ट्र्याकको बाटो निर्माण गरिँदैछ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ। आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। अहिले हामी ठ्याक्कै घट्टे पाखाभन्दा अलिकता माथिपट्टि आइसकेका छौँ। जुन एरिया रहेको छ घट्टे पाखा, त्यो एरिया निकै नै चर्चित रहेको छ भने सबैभन्दा पहिला ब्रेक थ्रु भएको सुरुङ मार्ग फास्ट ट्र्याकको यहीँ रहेको छ, जुन लेन डाँडा सुरुङ मार्ग रहेको छ भने दोस्रो ब्रेक थ्रु फास्ट ट्र्याकको दोस्रो ब्रेक थ्रु भएको सुरुङ मार्ग पनि यहीँ रहेको छ, जुन धेद्रे सुरुङ रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो धेद्रे सुरुङ जसको लम्बाइ 1635 मिटर रहेको छ भने अनि त्यसको अगाडि त्यहाँनिर पुल निर्माण गरिएको छ गगनचुम्बी। अनि त्यसपछि फेरि अलिकति अगाडि आएपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि त्यही तरिकाले कामहरू अगाडि बढाइएको छ भने यहाँनिर पुलहरू सबै जोइनिङ भइसकेका छन्। बस एउटा मात्रै त्यहाँनिर पुलहरू जोइनिङ, I mean एउटा मात्रै पुल जोइनिङ हुनको लागि बाँकी रहेको छ, त्यसको लागि पनि तयारी अवस्थामा रहेको छ भने पहिला चाहिँ यहाँनिर दुईवटा क्रेन पनि थियो, यहाँ टोटल गरेर चारवटा क्रेन हालिएको थियो भने अहिले दुईवटा क्रेन चाहिँ निकालिएको छ, दुईवटा क्रेन मात्रै राखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ भने यो पुल जोइनिङको लागि अहिले तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। अनि जुन यो धेद्रे सुरुङ देखिराख्नु भएको छ, यो धेद्रे सुरुङ चाहिँ ब्रेक थ्रु गरिसकेपछि अहिले त्यहाँनिर कङ्क्रिटको कामहरू भइरहेका छन्। अनि यो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ग्रेडर राखिएको छ, ग्रेडरै गडर राखिएको छ, त्यो गदर चाहिँ यो पुल जोड्नको लागि त्यहाँनिर रेडी बनाइँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आजको दिनमा चाहिँ हामी जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 2 रहेको छ, हामी प्याकेज नम्बर 2 मा के कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रामा कामहरू सिद्धिसकेका छन्, जुन एउटा मात्रै पुल जोइनिङ हुनको लागि बाँकी रहेको छ, त्यो पुलको अवस्था पनि के छ कस्तो छ भनेर त्यसको जानकारी दिनको लागि हामी यो क्षेत्रमा आइसकेका छौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै लेन डाँडामा उभिएर देखाइरहेको छौँ, अर्थात् जुन लेन डाँडा सुरुङ रहेको छ त्यो लेन डाँडा सुरुङभन्दा माथिबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अब हामी तल गएर तपाईँहरूलाई त्यहाँको अवस्था के छ कस्तो छ, पुलहरू के कस्तो बनिसकेको छन् र त्यहाँनिर जुन कामहरू भइरहेका छन् के कतिका मात्रामा सिद्धिसकेका छन् त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी अब तलपट्टि जाँदैछौँ, तलपट्टिबाट तपाईँहरूलाई देखाउनेछौँ त्यहाँका दृश्यहरू के कस्ता छन्, त्यहाँका दृश्यहरू अनि त्यहाँ के कति कामहरू सिद्धिसके त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी घट्टे पाखामा जाँदैछौँ। घट्टे पाखामा के कस्तो छ दृश्यहरू, त्यहाँनिर काम कुराहरू के चल्दैछ त्यो सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी यो कान्ति राजपथमा हिँडिरहेको छौँ। यहाँबाट चाहिँ तल झर्नुपर्छ। यो चाहिँ फास्ट ट्र्याकको जुन यो घट्टे पाखामा बनिरहेको गगनचुम्बी पिलरहरू अनि त्यसको दायाँ बायाँ जुम्ल्या दुईटा सुरुङ मार्गहरू निर्माण भइरहेका छन्, अर्थात् ब्रेक थ्रु अलरेडी भइसकेको छ सुरुङ मार्ग भने त्यहाँनिर चाहिँ कङ्क्रिटको काम भइरहेको छ। एउटा यता जुम्ल्या जुन धेद्रे सुरुङ मार्ग रहेको छ 1635 मिटर, त्यसमा चाहिँ अहिले कामहरू चलिरहेका छन्। यता लेन डाँडा सुरुङ मार्ग अलरेडी ब्रेक थ्रु भएर पनि कङ्क्रिटको कामहरू सिद्धिसकेका छन् भने तर अहिले लाइनिङहरूको कामहरू विभिन्न किसिमको कामहरू चाहिँ भइरहेका छन्। हामी त्यहाँ जाँदैछौँ। यही बाटो रहेको छ तलपट्टि जाने बाटो चाहिँ एउटै के अरे यो चाहिँ फास्ट ट्र्याकको एउटा सर्भिस लेनको रूपमा पनि हामी युज गर्न सक्छौँ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। अलिकता बाटो कच्चिरहेको छ किनभने यो बाटो हुँदै यहाँबाट धेरै हेभी हेभी गाडीहरू हिँड्छन्। जुन फास्ट ट्र्याकमा कामहरू चलिरहेको छ त्यो सामान, त्यो फास्ट ट्र्याकको सामानहरू ओसार पसार गर्ने गर्दछन् यहाँबाट। विशेष गरेर टिएम मेसिन चाहिँ के अरे टिएम गाडी चाहिँ धेरैजसो यो बाटो हिँड्छ, किनभने अहिले त्यहाँनिर चाहिँ धेद्रे सुरुङ मार्गमा अहिले कङ्क्रिटको कामहरू चलिरहेका छन्। अनि यो घट्टेपाखाको के अरे घट्टेपाखा नाम कसरी भयो, नामाकरण कसरी गरियो भन्ने कुरा पनि छ। घट्टेपाखा चाहिँ कसरी नामाकरण गरियो भन्दाखेरि त्यहाँ अगाडिपट्टि चाहिँ एउटा घट्टा रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, सानो घर त्यहाँ देखिराख्नु भएको छ। यो दुईवटा पुल चाहिँ यही सर्भिस लेनको लागि भनेर यसरी राखिएको, आर्मीद्वारा राखिएको पुल रहेको छ। अनि यहाँनिर एउटा घट्टा रहेको छ, यो घट्टाले गर्दा यो पुरा एरियाको नाम राखिएको हो। यहाँनिर चाहिँ गहुँ मकै पिस्नको लागि त्यहाँनिर घट्टा राखिएको छ। अनि यो बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अलिकता कच्ची छ तर केही छैन, हामी तपाईँहरूलाई कच्ची रोड भयो भने जस्तो रोड भए पनि त्यहाँ गएर हामी त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। त्यसपछि अलिकता तलपट्टि आइसकेपछि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको देखिन्छ है। जुन यो देखिराख्नु भएको छ यो दृश्यहरू यति मजाको देखिएको छ, क्लियर रूपमा भ्यू हामी देखाइरहेको छौँ। यो चाहिँ फास्ट ट्र्याकको गगनचुम्बी पिलरहरूमाथि चाहिँ पुल निर्माण भएको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसपछि यो दृश्य हेर्न सक्नुहुन्छ, जुन यो पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ पहिला जोइनिङ भएको थिएन भने केही समय अगाडि मात्रै यो जोइनिङ गरेर सम्पन्न गरिएको थियो। अनि यसमा चाहिँ दुईटा क्रेन राखिएको थियो, त्यो क्रेन चाहिँ अहिले हटाइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, दुईटा मात्रै क्रेन देख्न सकिन्छ अहिले यहाँ। अनि यो जुन पिलर देखिराख्नु भएको छ, यो पिलर चाहिँ 82 मिटर अग्लो पिलर रहेको छ है। 82 मिटर अग्लो पिलरमाथि चाहिँ यो पुल निर्माण गरिएको छ। यो खाल्डो चाहिँ निकै नै तल रहेको छ, यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो जुन भाग रहेको छ उतापट्टिको पुल पनि अब लगभग लगभग जोइनिङ हुनको लागि त्यहाँनिर तयारी गरेर राखिएको छ। अर्थात् त्यहाँनिर हेर्न सक्नुहुन्छ हाइड्रोलिक मेसिन पनि त्यहाँनिर गदरहरू बोक्नको लागि रेडी अवस्थामा राखिएको छ भने त्यो गदरहरू यहाँनिर बनाइएको छ, यहाँनिर रेडी बनाएर राखिएको छ भने यहाँनिर जुन यो पुल रहेको छ, यो पुल चाहिँ दुईतिर मात्रै जोइनिङ हुनको लागि बाँकी रहेको छ। एउटा चाहिँ यहाँनिर रहेको छ भने एउटा चाहिँ यहाँनिर ठ्याक्कै यो लेन डाँडा सुरुङ अगाडि रहेको छ, यहाँनिर बाँकी रहेको छ। यो दुई ठाउँमा जोइनिङ भइसकेपछि यो पनि सम्पन्न हुनेछ। त्यसपछि यहाँनिर चाहिँ फिनिसिङ काम लगायतका जति पनि कामहरू बाँकी रहेका हुन्छन् त्यो कामहरूमा चाहिँ अगाडि बढाइनेछ। यस्तो किसिमले कामहरू गरिएको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर वर्करहरू हुनुहुन्थ्यो, वर्करहरू सबै खाना खानको लागि जानुभएको छ, किनभने ठ्याक्कै खाना खाने टाइममा हामी यहाँनिर आइपुगेको थियौँ। अब यहाँनिर आइसकेपछि हामी यसको अपडेट लिएर नै जाने भनेर यहाँनिर रुक्यौँ। यहाँ रुकेर अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ धेद्रे सुरुङ रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ धेद्रे सुरुङ हो, जसको लम्बाइ 1635 मिटर रहेको छ भने त्यसको अगाडिपट्टि पनि निकै नै अग्ला अग्ला पिलरहरूमाथि पुल निर्माण गरिएको छ। अनि यो जुन एरिया रहेको छ, यो एरिया पुरै एरियालाई चाहिँ घट्टे पाखाको नामले चिनिन्छ। अनि यो जुन खोला रहेको छ, यो खोलाको पारिपट्टि चाहिँ वडा नम्बर अर्थात् बकैया गाउँपालिका वडा नम्बर 12 रहेको छ, यो खोलाको पारिपट्टि चाहिँ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया पनि निकै नै सुन्दर एरिया रहेको छ। अहिले हालको लागि चाहिँ यो एरियामा दुईटा सुरुङ मार्ग ब्रेक थ्रु गरिसकेको अवस्था रहेको छ भने अहिले हालको लागि चाहिँ यो धेद्रे सुरुङमा कङ्क्रिट र लाइनिङका कामहरू अगाडि बढाइएको छ भने लेन डाँडा सुरुङ मार्ग सबैभन्दा अगाडि ब्रेक थ्रु भएको थियो फास्ट ट्र्याकको, भने दोस्रो ब्रेक थ्रु भएको भनेको यही धेद्रे सुरुङ मार्ग छ, जहाँनिर पोली च्याङ्दाले एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइरहेको छ। यो चाहिँ पोली च्याङ्दा भनेको चाइनिज ठेकेदार कम्पनी रहेको छ। नेपालमा पहिलोचोटि ठेकापट्टा लिएर काम गरिरहेको छ यहाँनिर चाहिँ। अब यो पिलर हेर्नु न, यस्तो छ, यति अग्ला अग्ला पिलरहरू रहेका छन् कि। त्यसपछि यतापट्टिबाट आएर देखाउँदाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। अलिकता क्लियर रूपमा यहाँबाट हामी हेर्न सक्छौँ फास्ट ट्र्याकको यो पुलहरूलाई। निकै नै नजिक आएर तपाईँहरूलाई देखाइरहेको छौँ हामी।
अझै हामी अझै नजिक जानेछौँ, त्यहाँ नजिक गएर अझै त्यहाँका दृश्यहरू देखाउनेछौँ। जुन उतापट्टिको पुल जोइनिङ हुनको लागि बाँकी रहेको छ, त्यतापट्टिको भागहरूमा पनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो एरियामा चाहिँ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर सुरुङ देखिराख्नु भएको छ। यो चाहिँ धेद्रे सुरुङ रहेको छ। उतापट्टिबाट पनि एउटा खरे खोला आउँछ भने यतापट्टिबाट पनि एउटा खरे खोला आउँछ। अनि यो हेर्न सक्नुहुन्छ। अब हामी अलिकता अगाडि गएर हामी देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ त्यहाँको अवस्था अनि कुन तरिकाले बनिरहेको छ, जोइनिङको लागि के अवस्थामा राखिएको छ त्यहाँनिर यो पुल, त्यो पनि हामी हेर्नेछौँ। अनि पिलरहरू हेर्न सक्नुहुन्छ, पिलरहरू यति मोटा मोटा पिलरहरू रहेका छन्, यो हेर्न सक्नुहुन्छ। यहाँ अलिकता टाढाबाट अलिकता पातलो जस्तो देखिन्छ, तर त्यो होइन है, नजिक गइसकेपछि त यति मोटा यति मोटा मोटा रहेका छन् त्यो पिलरहरू। हामी अस्ति नजिक गएको थियौँ, नजिक गएर हेर्दा त म यति मोटा मोटा खालका रहेका छन्। अनि यो जुन पिलर देखिराख्नु भएको छ, यो पिलर चाहिँ भूकम्प रोडी अर्थात् भूकम्प आए पनि केही नहुने खालको पुल निर्माण गरिएको छ। यहाँनिर चाहिँ पुललाई पनि ठेक्न सक्ने खालको पुलहरू निर्माण गरिएको छ यो घट्टे पाखामा। अनि अर्को कुरा के कुरा भन्दाखेरि तपाईँको यो जुन पुल रहेको छ, यो पुल चाहिँ 35 र 37 नम्बरको पुल रहेको छ है। यो चाहिँ 35 र 36 नम्बरको पुल रहेको छ, 35 र 36 नम्बरको। अब हामी तलपट्टि गएर देखाउनेछौँ, तलपट्टिबाट के कस्तो दृश्यहरू देखिन्छन् हामी त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यहाँका सम्पूर्ण दृश्यहरू देखाउँदै त्यहाँका अपडेटहरू दिनेछौँ। अनि के छ कस्तो छ यसो कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हामी बिस्तारै तलपट्टि जाँदैछौँ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। माथिपट्टिबाट हामीले त्यहाँनिर देखाइ नै हाल्यौँ के छ कस्तो छ कुन तरिकाले बनिरहेको छ भनेर। अब हामी तलपट्टि जाँदैछौँ। तलपट्टिबाट यो दृश्यहरू कस्तो देखिन्छ अनि कतिको मात्रामा त्यहाँनिर कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी त्यहाँ नजिकैबाट देखाउनेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यही नै रहेको छ फास्ट ट्र्याकको पुल भने यो चाहिँ घट्टे पाखामा निर्माण भइरहेको पुल रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यहाँका पुलहरू कुन तरिकाले बनिरहेका छन्, कसरी बनिरहेका छन् भनेर हामी प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। यो चाहिँ हामी सिधै तलपट्टि जानेछौँ, किनभने यहाँ चाहिँ ब्लक छ, हामी यतापट्टि जानुपर्ने हुन्छ। यतापट्टि चाहिँ दुईटा सुरुङ निर्माण गरिएको छ, यहाँनिर हेर्न सकिन्छ। यहाँ तलपट्टिबाट चाहिँ यस्तो किसिमको देखिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म अलिकता नजिक भएर देखाउनेछु। यो हेर्न सक्नुहुन्छ, यो हो फास्ट ट्र्याकको पुल। तपाईँहरू आफै पनि अनुमान लगाउन सक्नुहुन्छ कति अग्लो र कति मोटा पिलरहरू रहेका छन् भनेर। अनि जुन त्यो देखिराख्नु भएको छ यो एरियामा जोइनिङ हुनको लागि बाँकी रहेको पुल, त्यहाँनिर चाहिँ गदर राख्नको लागि पनि रेडी बनाइएको छ। अब यही हप्ता अथवा अर्को हप्ताभित्रमा चाहिँ यो पनि गदर हालेर पनि जोइनिङ भइसक्ने जस्तो लागिरहेको छ मलाई चाहिँ, किनभने गडर हालेर त्यहाँ माथि चाहिँ स्प्यानहरू राखिनेछन्, अर्थात् स्प्यानमा ढलान गरिनेछन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी तलपट्टि जानेछौँ, तलपट्टिबाट अझै देखाउनेछौँ राम्रोसँग क्लियर रूपमा के छ कस्तो छ कुन तरिकाले बनिरहेको छ भनेर। यो चाहिँ सर्भिस लेन रहेको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर बन्द गरिएको छ बाटो, किनभने त्यहाँनिर चाहिँ यो पुल जोइनिङ हुन लागेको छ। पुल जोइनिङ हुन लागेको कारणले गर्दा चाहिँ पुरै बन्द गरिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, हामी यतापट्टिबाट पनि देखाउनेछौँ यो एरिया। यो हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ। निकै नै सुन्दर र निकै नै राम्रो दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ यहाँबाट। अनि जुन मैले भने अघि जोइनिङ हुनको लागि बाँकी रहेको दुई ठाउँ मात्रै बाँकी रहेको छ, एउटा त्यहाँनिर रहेको छ भने एउटा यहाँनिर रहेको छ।
यो दुइटै क्षेत्रमा जोइनिङ भइसकेपछि यो पुल चाहिँ जोइनिङ सम्पन्न हुनेछ। अनि त्यसपछि त्यहाँनिर चाहिँ फिनिसिङ लगायतका त्यहाँनिर के के कामहरू गर्नुपर्ने त्यो कामहरू अगाडि बढाइनेछ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पोली च्याङ्दाले यति स्पिडमा कामहरू गरेको छ कि यहाँ मात्रै होइन कि तपाईँको पोली च्याङ्दाले चाहिँ बकैया गाउँपालिका वडा नम्बर 7 मा पनि प्याकेज नम्बर 4 मा काम गरिरहेको छ, जुन बकैया खोलामा तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। यस्तै खालका पुलहरू बकैया खोलाहरूमा पनि बन्दैछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी त्यहाँसम्म जानेछौँ, त्यहाँबाट फर्केर आउनेछौँ। पहिला पहिला चाहिँ यही बाटो हुँदै त्यहाँनिर भित्र जति पनि सामानहरू चाहिन्थ्यो त्यो सामानहरू ओसार पसार गरिन्थ्यो भने अहिले त्यहाँ माथिपट्टि चाहिँ बाटो क्लोज गरिसकेपछि यो बाटो पनि लगभग लगभग क्लोज जस्तै भएको छ। अनि यहाँनिर चाहिँ वर्करहरू बस्नको लागि क्याम्पहरू राखिएको छ, क्याम्प खडा गरिएको छ। अहिले हालको लागि चाहिँ सबै वर्करहरू खाना खानको लागि आफ्नो क्याम्पतिर गइसक्नु भएको छ। यहाँनिर हेर्न सकिन्छ। हामी तलपट्टि पनि गएर देखाउन चाहन्छौँ, तर के छ भन्दाखेरि त्यहाँनिर अलिकता जानलाई असुरक्षित रहेको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। सम्भवतः हामी भयो भने त्यतापट्टिको एरियामा पनि जानेछौँ। यो हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ है, घट्टेपाखामा बनिरहेको पुलको अवस्था। अब यतापट्टि चाहिँ धेद्रे सुरुङ बनिरहेको छ। धेद्रे सुरुङ मार्गतिर जाउँ भने त्यो पुल तरेर जानुपर्ने हुन्छ। त्यो पुल तर्नको लागि बाहिरको मान्छेहरूलाई not allow भनेर भनिएको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। यहाँ तलपट्टि जानेछौँ। तलपट्टिबाट चाहिँ त्यहाँबाट देखाएर तपाईँहरूलाई फेरि हामी फिर्ता हुनेछौँ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अलिकता हामी तलपट्टि जानेछौँ। तलपट्टिबाट फेरि हामी धेरै तल त जाने छैनौँ, त्यही नजिकैबाट फर्केर आउनेछौँ। यहाँनिर चाहिँ त्यहाँ चाहिने सामानहरू जुन फलामहरू रहेका छन्, रडहरू रहेका छन्, त्यो रडहरू काट्ने काम गरिन्छ। त्यसको लागि भनेर यहाँनिर हाइड्रोलिक मेसिन पनि राखिएको छ। हामी त्यहाँबाट फनक्क फर्केर फेरि यहाँ हामी माथि जानेछौँ। हामी धेरै उता जान मिल्दैन, त्यही भएको कारणले गर्दा हामी त्यता जाँदैनौँ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो किसिमको देखिन्छ है। त्यसपछि तलपट्टिबाट आएर देखाउँदाखेरि चाहिँ यस्तो देखिन्छ है। यो फास्ट ट्र्याकको गगनचुम्बी पुल यसरी निर्माण गरिएको छ। निकै नै मोटा मोटा खालका पिलरहरू रहेका छन्। त्यो पिलरमाथि चाहिँ पुलहरू निर्माण गरिएको छ। यहाँनिर हेर्न सकिन्छ। अनि यहाँ अगाडिपट्टि चाहिँ लेन डाँडा सुरुङ मार्ग रहेको छ। यहाँबाट चाहिँ ठ्याक्कै देखा पर्दैन, नजिकबाट चाहिँ देखा पर्छ। हामी एक दुई झलक चाहिँ त्यहाँबाट पनि हामी देखाउनेछौँ तपाईँहरूलाई के कस्तो देख्छ भनेर। अब हामी यहाँबाट रिटर्न ब्याक हुँदैछौँ, उता माथिबाट फेरि हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको घट्टे पाखामा आएर मुनिपट्टि आएर तपाईँहरूलाई देखाइरहेको छौँ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। यो जुन पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ सर्भिस लेनको लागि भनेर निर्माण गरिएको पुल रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो चाहिँ सर्भिस लेन हो है फास्ट ट्र्याकको, घट्टेपाखामा बनेको।
यो चाहिँ सामानहरू ओसार पसार गर्न मिलोस् भन्नको लागि चाहिँ यो सर्भिस लेन बनाइएको हो। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाइड्रोलिक मेसिन रेडी गरिएको छ। त्यहाँनिर गडर बोकेर यहाँ अगाडि ल्याइन्छ भने यहाँनिर चाहिँ गडरहरू हालेर त्यहाँ माथि चाहिँ स्प्यान ढलान गरिन्छ। अब त्यो चाहिँ कहिले हुने हो भन्ने कुरा हो। जहाँसम्म लाग्छ मलाई यही हप्ताभित्रमा हुन्छ जस्तो लागिरहेछ, किनभने त्यो काम देखेर जुन तरिकाले त्यहाँनिर कामहरू गरिँदैछ त्यो तरिकाको काम देखेर चाहिँ अब छिटोभन्दा छिटो नै यो पुल जोइनिङ हुन जाँदैछ भनेर हामी अनुमान लगाउन सक्छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँ अगाडिपट्टि चाहिँ लेनडाँडा सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1435 मिटर रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, यसरी पुल निर्माण गरिएको छ। निकै नै मोटा मोटा खालका पुलहरू रहेका छन्। यो जुन तलपट्टि पिलर हालिएको छ त्यो पिलर एकदम मोटो मोटो खालको पिलरहरू रहेका छन्। अब हामी अगाडिपट्टि बढ्दैछौँ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। अहिले हामी घट्टे पाखामा आएर तपाईँहरूलाई देखिरहेका छौँ। के कस्तो लागिरहेको छ यसो कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई फास्ट ट्र्याकको सम्पूर्ण जानकारीहरू दिने प्रयास गरिरहेका छौँ। कहाँ कहाँ के के बन्दैछ, कुन तरिकाले बन्दैछ, कसरी बन्दैछ, त्यो सम्पूर्ण हामी जानकारीहरू दिइरहेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिइराख्नु भएको छ भनेर आशावादी राखेका छौँ। जुन यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि यसरी कामहरू गरिँदैछ। निकै सुन्दर र निकै नै राम्रो दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। पनि अगाडिपट्टि चाहिँ त्यहाँनिर सुरुङ मार्ग रहेको छ। हामी त्यही बाटो हुँदै जानेछौँ, तर के छ भन्दाखेरि त्यहाँनिर चाहिँ सुरुङ चाहिँ अलिकता देखाउन पाइँदैन। यो एरिया हेर्न सक्नुहुन्छ, यो यहाँनिरको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ है। निकै नै खतरनाक देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ लास्टमा दुईतिर जोइनिङ गर्नको लागि पुल बाँकी रहेको छ। एउटा यहाँनिर बाँकी रहेको छ भने उता तलपट्टि एउटा बाँकी रहेको छ। हामी तपाईँलाई ठ्याक्कै लेनडाँडा सुरुङ मार्ग अगाडिबाट देखिरहेको छौँ। यति मोटा मोटा खालका पिलरहरू रहेका छन् कि तपाईँहरू हेर्न सक्नुहुन्छ, अनुमान लगाउन सक्नुहुन्छ। यहाँ तल मुनिपट्टिबाट हेर्नुभयो भने निकै नै अग्ला देखिन्छ। यो धरहरा भन्दा पनि अग्लो पिलर रहेको छ। यस्तो किसिमले कामहरू गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। बिस्तारै हामी जाँदैछौँ अगाडिपट्टि, अगाडिपट्टि गएर पनि देखाउनेछौँ। यहाँनिर चाहिँ सुरुङ रहेको छ, हामी त्यतापट्टि जाँदैछौँ। सुरुङ मार्ग हामी अलिकति अगाडिपट्टि गएर देखाउनेछौँ, मिल्यो भने। अहिले चाहिँ हामी गगनचुम्बी पुलहरूमाथि यसरी हिँडिरहेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ घट्टी पाखामा बनिरहेको गगनचुम्बी पुल रहेको छ, जहाँनिर हामी यसरी हिँडिरहेका छौँ, हेरिरहेका छौँ। अति नै सुन्दर, अति नै राम्रो तरिकाले बनाइएको छ। हामी अगाडिपट्टि जानेछौँ, अगाडिपट्टि गएर हामी फेरि फर्किनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो पुरै यसरी स्टेबलाइजर वालहरू लगाइएका छन्। हामी यतापट्टि जाँदैछौँ, अगाडिपट्टि गएर फेरि त्यहाँबाट फर्किनेछौँ, किनभने यहाँनिर वर्करहरू छिर्ने बित्तिकै हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, भित्र जान पाइँदैन। यहाँको रुल अनुसार चाहिँ तपाईँहरू भिडियोहरू लिन पाउनुहुन्छ, तर के छ भन्दाखेरि काम गरेको समयमा चाहिँ उहाँहरूलाई डिस्टर्ब गर्न पाउनुहुन्न। रुल चाहिँ त्यो रहेको छ। हामी त्यो रुल तोड्न चाहन्नौँ। यहाँनिर देख्न सकिन्छ। अगाडिपट्टि चाहिँ त्यहाँनिर जुन हामीले अघि भनेका थियौँ, यहाँनिर चाहिँ सुरुङ मार्ग निर्माण भइरहेको छ, धेद्रे सुरुङ भनेर भनेको थियौँ। त्यहाँ अगाडिपट्टि चाहिँ धेद्रे सुरुङ रहेको छ। हामी त्यतापट्टि जाँदैनौँ, हामी यहीँबाट फर्किनु पर्ने हुन्छ। पर्मिसनको हामीले ख्याल राख्नुपर्छ। अहिले हामी धेद्रे सुरुङ अगाडि आइसकेका छौँ। यो चाहिँ धेद्रे सुरुङ रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ धेद्रे सुरुङ हो। हामी धेरै अगाडि जाँदैनौँ, किनभने अलिकता सुरक्षाको ख्याल राखेर भए पनि हामी अगाडिपट्टि बढ्दैनौँ। यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ नेपालमा बनिरहेको फास्ट ट्र्याकको निकै नै अग्लो अग्लो पुलहरू बनिरहेको तपाईँहरू दृश्य हेरिराख्नु भएको छ। हामी अगाडिपट्टि जाँदैनौँ, किनभने यहाँ अगाडिपट्टि जानु भनेको अलिकता यो के अरे रुलहरू उल्लङ्घन गर्नु भन्ने जत्तिकै हो। अहिले हालको लागि चाहिँ कामहरू भइरहेका छन्, त्यही भएर हामी अगाडि बढ्दैनौँ, हामी यहाँबाट फर्किन्छौँ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ, अति नै सुन्दर, अति नै राम्रो तरिकाले कामहरू गरिएको छ। अनि यहाँनिर हामी अगाडि जाने प्रयास गरेका थियौँ, तर भित्रसम्म चाहिँ नजाऊँ भनेर, जान त पाइन्छ तर भित्रसम्म चाहिँ हामी नजाने भनेर हामी फर्केका छौँ यहाँबाट। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। हस्, यहाँ मैले सोधेर मात्रै इन्ट्री लिएको थिएँ, किनभने नसोधिकन जान पाइँदैन। अनि अब काम गर्ने मान्छेहरू चाहिँ फर्किने टाइम हुन लागिसक्यो। जति सकिन्छ छिटो यहाँबाट निस्किनु पर्ने हुन्छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ गदर हो है, गडर। यही गडर नै त्यहाँ हालिनेछ, जहाँनिर पुल जोइनिङ हुनको लागि बाँकी रहेको छ त्यो क्षेत्रमा चाहिँ हालेर त्यो जोइनिङ गरिनेछ। यो सबै हेर्न सक्नुहुन्छ। अनि अगाडिपट्टि दुईटा नाकको प्वाल जस्तै गरेर बनेका छन् दुईटा पुल। यतापट्टि चाहिँ हाइड्रोलिक मेसिन राखिएको छ भने त्यो पुल जोइनिङ गर्नको लागि यतापट्टि चाहिँ अलरेडी जोइनिङ भइसकेको छ, जहाँनिर हामी अब सरर यहाँबाट गुड्दै जानेछौँ। यहाँको सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू गरिँदैछ। यति मजाले यसरी कामहरू गरिँदैछ, पुल निर्माण गरिँदैछ। हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि गएर हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अझै देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू हुँदैछन्। अगाडिपट्टि पुलिस च्याङ्दाले बनाएको जुन लेन डाँडा सुरुङ रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, जुन 1435 मिटर रहेको छ। त्यसपछि हामी अगाडिपट्टि आइसकेका छौँ। अगाडिपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू हेर्न सक्नुहुन्छ। यस्तो बनाइएको छ कि तलपट्टि हेर्न सक्नुहुन्छ आँगै श्रृङ्ग हुने खालको खाल्डो रहेको छ, जुन खोला रहेको छ। त्यो खोलामाथि यहाँबाट 82 मिटरको अग्लो पुल निर्माण गरिएको छ। यहाँनिर हेर्न सकिन्छ, यसरी कामहरू गरिएका छन्।
यो पुरा दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले हामी घट्टे पाखामा आएर तपाईँलाई देखाइरहेको छौँ, जहाँनिर लेन डाँडा सुरुङ मार्गहरू निर्माण भएका छन् भने धेद्रे सुरुङ मार्ग पनि निर्माण भएका छन्। यो चाहिँ दुईटा सुरुङ जुम्ल्याहा सुरुङ रहेका छन्, एउटा आउनलाई एउटा जानको लागि भनेर बनाइएको छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ टिएम गाडी रहेको छ जुन कङ्क्रिट बोकेर उता धेद्रे सुरुङतिर गइरहेको छ। अहिले धेद्रे सुरुङमा चाहिँ अहिले कङ्क्रिटको कामहरू अगाडि बढाइएका छन्। त्यहाँनिर कङ्क्रिट र लाइनिङहरूको कामहरू भइरहेका छन्। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ दिनमा थुप्रै टिएम गाडीले त्यहाँनिर चाहिँ कङ्क्रिटहरू बोकेर त्यहाँनिर कङ्क्रिट गर्ने कामहरू भइरहेका छन्। त्यहाँनिर कङ्क्रिट बोकेर कङ्क्रिट भइरहेका छन्। अनि यता हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। जोस नेपालमा पनि यसरी बनाइएको छ बाटोहरू, जुन झट्ट हेर्दाखेरि कि चाइनाको याद दिलाउने खालका पुलहरू अनि पहाडै पहाडको बिचमा खप्चाहरूमा त्यहाँनिर गगनचुम्बी पुलहरू निर्माण गरिएको छन्। अनि जुन पहाडहरूमा सुरुङहरू खनेर त्यहाँनिर चाहिँ बाटो बनाइएको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यो हेर्न सक्नुहुन्छ, यो है लेन डाँडा सुरुङ मार्ग चाहिँ यो रहेको छ। यहाँनिर एउटा उतापट्टि रहेको छ। सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउँछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।